जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ। शुभ बिहानी। आजको प्रसङ्ग रहेको छ वैष्णव धर्म र सनातन धर्म भन्ने विषय के हो। दक्षिण भारतमा जब श्री सम्प्रदाय, निम्बार्क सम्प्रदाय, वल्लभ सम्प्रदाय र रामनाथ सम्प्रदायका स्वामीहरूको प्रादुर्भाव भयो, उहाँहरू देख्दाखेरि त माताका कोखबाट जन्मनुभयो, परन्तु साक्षात् उहाँहरू चाहिँ नि धर्मस्वरूप भगवानकै अवतार हुन्। जसरी अजन्मा प्रभुले जन्म लियो भने जस्तै, जसरी प्रभु परमात्मा अजन्मा भएर पनि उहाँले जन्म लिनुभयो, त्यस्तै प्रकारको निम्बार्क सम्प्रदायमा पनि त्यसै गरी प्राकट्य हो। हाम्रो यो वैदिक सनातन धर्म छ, सबभन्दा ठुलो धर्म। जब सृष्टिकाल सुरु भयो तबदेखि नै यसको परम्परा चलिआएको छ। यसमा कसैको आभास विरोधाभास छैन। यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाण पटव कर्तेति नैयायिका अर्हण्य नित्य जैन शासन रथा कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। आखिरमा जुन धर्मलाई माने पनि उसले मान्न खोजेको चाहिँ उही त्रैलोक्यनाथ हरि नै हो, हरि दोस्रो छैन। एक लोटा जल लिएर गएर एउटा वृक्षमा चढाइदियो, जरामा चढाइदियो भने सम्पूर्णको चाहिँ नि फल त्यहाँ प्राप्त हुन्छ। आकाशबाट परेको पानी झर्दै झर्दै समुद्रमा पुग्दछ। त्यस्तै प्रकारले अन्तिम गन्तव्य भनेको धर्म, धार्यता हो। एउटा हरिलाई पुज्नु र शान्ति प्राप्त गर्नु। हाम्रो यो सबभन्दा स्थूल धर्म भनेको वैदिक सनातन धर्म। वैदिक सनातन धर्ममा साक्षात भोले बाबा, भो पनि नभन्ने ले पनि नभन्ने। काशी विश्वनाथमा एकजना भक्त जानुभएछ दर्शन गर्न। सुनको जलधाराबाट जलारीबाट चाहिँ जल खसिरहेको रहेछ। श्रीमती भन्नुहुन्छ, अरूका श्रीमतीहरूले कति धन सम्पत्ति कमाएर ल्याउँछन् हजुर, कस्ता कस्ता गरगहना लगाइसके, हजुरले त केही पनि दिनुहुन्न एउटा फुलीधरी। उनले विचार गरे, आज म यो जलारी नै उठाएर लिएर गएर श्रीमतीलाई सुनै सुनले छाइदिन्छु। आज सोध्छन्, भोलि सोध्छन् मान्छे छ, पर्सि सोध्छन् मान्छे, भिडै भिड रहन्छ। एक दिन 12 बजी चकमन्न भएछ, माथि यसो हेरेका निकाल्न सकेनन्, भर्याङ पनि रहेनछ, केही पनि रहेनछ। शिवजी माथि चढेछन्। भगवान् शिव प्रसन्न हुनुभयो, ओहो आए भक्त आए भक्त। कसैले जल चढाए, कसैले फल चढाए, कसैले फुल चढाए, कसैले मह चढाए, कसैले उखुको रस चढाए। आज तिमी नै चढ्यौ म माथि, कस्तो म प्रसन्न भएँ। आहा, आज तिमी जस्तो भक्त यो संसारमा कोही पनि छैन भनेर भोले बाबा त डमरू बजाएर नाच्न पो थाल्नुभयो। भक्त छक पर्यो, भोग ओहो प्रभु साँच्चै भोला पो रहेछ हजुरको नाउँ त, भो पनि नभनी ले पनि नभनी। प्रभु म त चोर्न आएको हो भनेछ। चोर्न किन भन्दाखेरि म गरिब छु, म केही छैन, मेरो श्रीमतीलाई चाहिँ उहाँ कानभरि सारा छड्के तड्के सब लाउनु परेको छ, सधैँ करकर गर्छिन्। लौ तिमीदेखि म प्रसन्न भएँ, तिमीले ढाँटेनौ, तिमी सज्जन रहेछौ भएर भगवान्ले धन सम्पत्ति हिरा मोती निकालेर दिनुभयो। त्यो गयो। भोले बाबा भनेको त्यस्तो प्रकारको। तर के भनिएको छ भन्दाखेरि मनुष्यले 100 जन्म पूर्ण भइसकेपछि त्यो चाहिँ नि राजा राष्ट्रपति समानको भक्ति प्राप्त गर्दछ। अनि इन्द्र हुन्छ, इन्द्रको नि 100 जन्म व्यतीत भइसकेपछि त्यो गएर देवता हुन्छ, देवताकोहरूको नि 100 जन्म व्यतीत भइसकेपछि त्यो ब्रह्मा हुन्छ। अनि ब्रह्माजीको पनि 100 जन्म भइसकेपछि देवी हुन्छ, देवीको नि 100 जन्मबाट शिवजी हुन्छ, शिवजीको 100 जन्म पश्चात नरनारायण रामकृष्ण भगवान पुरुषोत्तम भगवानको चाहिँ नि प्रादुर्भाव हुन्छ। यो भागवतमा लेखिएको छ। त्यस कारणले नान्या गति कृष्ण पदार वृन्दात, अन्तिम क्षण भनेको भगवान कृष्णको सायुज्य मुक्ति प्राप्त गर्नको लागि उहाँलाई भन्नु आवश्यक छ। निम्बार्क धर्ममा वर्णन गरिएको छ, श्रीहम सञ्च सनद कुमार प्रभृतिन वीणाधरम नारदम निम्बादित्य द्वादश गुरुन श्री निवासादिकान वन्दे सुन्दर भट्ट देशिक मुखान बस्तिन संख्यायुताम श्री व्यासाधरी मध्यगाच पैताम सर्वान गुरु सादरम। हंस भगवानदेखि लिएर सनकादिदेखि लिएर यता नारदजीदेखि लिएर यस्ता प्रकारले आजसम्म 50औं पिँढीमा पनि चाहिँ सन्तहरू त्यही वर्णाश्रममा बस्नुभएको छ। न जागिर छ, न ठेक्का छ, न पट्टा छ, न व्यापार छ, न बिजनेस छ। आनन्दै आनन्द, गाई छन्, साधु सन्त बस्नुभएको छ। कति रमणीय छ, कति देदीप्यमान छ। सदा सर्वदा त्यहाँ श्रीहरिको पूजा माधुर्य भइरहन्छ। त्यो पैसा कहाँबाट आउँछ त सज्जनवृन्द? उहाँले नै क्षीरसागरबाट परमात्माले ती भक्तहरूलाई कृपा गरेर पठाइदिइबक्स्नुहुन्छ। त्यस कारणले आज प्रभु परमात्मा ब्रह्माजीलाई शङ्का लागेछ, एउटा साधारण बालक निम्बार्क भगवान हुन सक्छ? सन्ध्याका समयमा जानुभएछ, आफ्नो घरमा आउने अतिथिलाई पहिला आउनुहोस्, बस्नुहोस्, लिनुहोस्, पिउनुहोस् भनेर पहिलो सत्कार गर्नुपर्छ। त्यसमा केही पनि चाहिएन। हजुर सवारी होस्, राज होस्, लिनुहोस्, पिउनुहोस्, एक लोटा जल दिनुहोस्, एक गिलास पानी। अनि निम्बार्काचार्यकी आमाले, माताले केही भोजन परोस्न लाग्नु भएछ। ब्रह्माजीले भन्नु होइन, अहिले सन्ध्याको समयमा खानु, साँझमा खानु हुँदैन। खायो रोग भरो सुतो धनहरो पढो त हानि गरो। सन्ध्याका समयमा खान पनि हुँदैन, पढ्न पनि हुँदैन र सुत्न पनि हुँदैन। यसले अशुभ मात्रै हुन्छ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, निम्बार्काचार्य कन्दुक भनेको बल खेल्दै हुनुहुन्थ्यो। निम धम इर्ति निम्बार्क, निमका रुखमा चाहिँ नि सूर्यको गोलाइ देखाइदिनु भयो। त्यो सूर्यको किरणले संसारै देदीप्यमान भयो। उहाँले भोजन ग्रहण गरेर हिँड्ने बेलामा फेरि अँध्यारो भयो। जस्तो निम जस्तो अर्क, यानि निमको पात तितो हुन्छ, त्यो तितो पातलाई कुटेर खाँदाखेरि तितो हुन्छ। फलस्वरूप त्यसले के दिन्छ? सर्वधनुहरो निम, सर्वरोगहरो निम, सबै रोगलाई निमले हरण गरिदिन्छ। चिनी खाँदा मिठो हुन्छ, तर अन्तिममा त्यसले चाहिँ नि ब्लड प्रेसर यानि सुगर सारा बढाइदिन्छ। त्यस कारणले सुन्दा नमिठो लाग्न सक्छ, त त्यसबाट धेरै राम्रा चाहिँ कुराहरू बुझ्न सकिन्छ।
र धर्म समान छन्, गुरु समान छन्, मान्ने तरिका अलग अलग छन्, तर अन्तिममा निचोड एउटै हो। अहिंसा यज्ञको प्रोक्त सर्वशास्त्र विनिर्णय। हिंसा नगर, सत्य बोल, सत्यम वद, सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्, नमो नमः।